तर हाम्रो पार्टीको तत्कालीन नेतृत्व कमरेड ओली त्यसलाई व्यक्तिगत आर्जनको रूपमा लिनुभयो, संगठनात्मक हिसाबले कहिले स्वीकार्नु भएन। पार्टी विधि पद्धति नीति कार्यक्रम सिद्धान्त विधानको सधैँ उल्लङ्घन गर्नुभयो र कमरेड ओली जे भन्नुहुन्छ त्यही पार्टी, कमरेड ओली जहाँ उभिनुहुन्छ त्यो पार्टी, कमरेड ओलीका भजन मण्डली जहाँ हुन्छन् तिनै पार्टी। मैले यो बीचमा पनि अगाडिको प्रतिगमन विरोधी आन्दोलनमा 66 दिन करिब करिब देशका सबैजसो ठाउँहरूमा भूभागमा पुगेको थिएँ। यतिसम्म कि सिन्धुलीको सबैभन्दा विकट जस्तो मानिने घ्याङलेकमा पनि म आएको थिएँ, धेरै ठाउँमा पुगेको थिएँ र त्यहाँ देखिने अनुहारहरूले बताउँथे यो पार्टीको विशालता कति छ भनेर। यो पछिल्ला दिनहरूमा पनि करिब करिब म सबैजसो प्रदेशमा प्रतिनिधिमूलक ढङ्गले कुनै न कुनै जिल्लामा पुगेको छु र त्यहाँको नेतृत्व हेर्दा एकातिर केदार न्यौपाने, लक्ष्मण पौडेल जस्ता कमरेडहरू देखिनुहुन्छ भने अर्कोतिर प्रकाश काफ्लेहरू, विशाल तामाङहरू जस्तोको पंक्ति पनि देखिन्छ। त्यसकारण यही हो हाम्रो पार्टीको जीवन, अब बन्ने समाजवादी आन्दोलनको जीवन, जहाँ युवाहरू छन्, जहाँ सिनियर पुस्ताको सुझबुझपूर्ण नेतृत्व छ। आज पनि यो पार्टी बन्ने आधार यही हो भन्ने लाग्छ। यी अनुहारहरू, केदार न्यौपानेहरू किन विद्रोह गर्न, यो उमेरमा विद्रोह गर्न तयार हुनुभयो त? के प्राप्तिका लागि हो? 70को दशक नाघिसकेका मान्छेहरू, जीवनको सक्रियता कति छ र यहाँबाट के प्राप्तिको आश हुन्छ? सबैभन्दा आश हुन्थ्यो भने त खड्ग ओलीप्रति लम्पसार पर्दा त्यही प्राप्त हुन्थ्यो होला, तर यो पुस्ता किन बाहिरियो? कमरेड झलनाथ खनाल, कमरेड माधव नेपाल किन यसरी जहाँ जस्तो अवस्थामा छ त्यो पंक्तिलाई विद्रोहमा उठाउन तयार हुनुभयो? उहाँको जीवनमा यो विद्रोहबाट प्राप्ति हुन्छ कि हामी पदका लागि गरेका थियौँ र हामी मध्ये सूर्य पाखरिन कमरेडहरू लगायतको हामी एउटै उमेर समूहका जस्ता देखिने मान्छेहरूले हाम्रो जीवनमा धेरै दुःख नगरिकन प्राप्त हुने ठाउँ बाँकी त्यही थियो कि? तर होइन, त्यहाँ प्राप्ति होइन, त्यहाँ समाप्ति थियो, विचारको समाप्ति थियो, आन्दोलनको समाप्ति थियो र कम्युनिस्ट आन्दोलनलाई निरन्तर विसर्जनवादतर्फ लगेर एक प्रकारको नेपाली समाजमा जहिले पनि राजनीतिक अस्थिरता सिर्जना गर्ने र कहिल्यै पनि यहाँ जनताका सपना र आकांक्षाहरू साकार नहुने अवस्था जब खड्ग ओलीको नेतृत्वमा देख्यौँ, हामीले लगातार प्रश्न त्यहीँबाट गर्न खोजेको। बहुमतको दुई तिहाईको नजिकको सरकार छ, गर्न पर्ने कयौं कामहरू होलान्, ती प्राथमिकतामा पर्दैनन्। खड्ग ओली राज्यलाई दोहन गरेर पैसा उठाउन उद्यत हुनुहुन्छ। उहाँका मन्त्रीहरू धर्म छोरा जस्ता छन्, खुलेआम घुसको बार्गेनिङ गरेका टेप बाहिर आउँदा पनि कति पनि लज्जाबोध हुँदैन। माफियाहरूको पक्षमा पक्षपोषण गर्ने कानुन बनाउन उहाँ दिन रात लाग्नुहुन्छ र उहाँले तोकेर टिकट बाँडिएका संसदका सदस्यहरू उहाँको निर्देशनमा जनताको पक्षमा होइन माफियाको पक्षमा कानुन बनाउन तयार हुनुहुन्छ र यो मुलुक लुट्नको लागि अझै उद्यत हुनुहुन्छ। यही कारणले हामीले त्यहाँ प्रश्न गरिरहेका थियौँ। भूमि मन्त्री र भूमि सुधार कानुनका बारेमा थाहा पाइरहनु भयो होला। झापाको एउटा कम्पनीमा राज्यले दिएको अधिकरण गरेर राज्यले दिएको त्यो कम्पनीको सम्पत्ति भनेको अन्ततोगत त राज्यको सम्पत्ति हो। सट्टा जग्गाको नाममा 2 वर्ष लगाएर कानुनै निर्माण गर्ने, हेर्नुहोस् त, ओम्नी यति लगायतका थुप्रै नाफाखोर कम्पनीहरूलाई कानुनै मिलाएर दिने, पैसा आर्जन गर्ने र त्यो पैसाबाट पार्टी कब्जा गर्ने, राज्य कब्जा गर्ने र जनताको परिवर्तनको सपनामाथि तुषारापात गर्ने जुन एक प्रकारको फासिस्ट शैली खड्गप्रसाद ओलीमा देखियो, आफ्नो विचारभन्दा अलग रहनेहरूलाई कत्लेआम गर्ने, जिम्मेवारीबाट मुक्त मात्रै होइन, एक प्रकारले टर्चर गर्ने जुन खालको अवस्था सिर्जना भयो, त्यसैबाट हामीले विद्रोह गर्यौं।
अघि मैले नेत्रलाल कमरेडको विद्रोहको कुरा गरे जस्तै यहाँ त स्वाभिमानीहरूले, बहादुरहरूले, सतीसाल जस्तै उभिनेहरूले विद्रोह गर्ने हो। कातरहरूले, लम्पटहरूले, लोभीहरूले लम्पसार हुने हो। यहाँ पनि यस्तै देखियो। विचार समूहको हिसाबले हामीलाई धेरै समय कन्फ्युजनमा राख्ने, हामी तिनीहरूसँगै छौँ भन्ने र अन्ततोगत हरियो घाँसमा बसेको हरियो साँपले जस्तै सबैभन्दा धेरै डस्ने काम तिनै मित्र भनिएका मान्छेहरूले गरेका छन्। आज यो आन्दोलनलाई कमजोर बनाउन, यो विद्रोहलाई कमजोर बनाउन उनीहरूले केही सुविधाजनक कुरा गरेका होलान्, केही सुविधाजनक कुरा गरेका होलान्। अहिले पनि सुन्दैछु खड्ग प्रसाद ओलीले फेरि सिंहदरबारमा ढोकैबाट छिर्नको लागि प्रयास गरिरहेका छन्, त्यसकारण शक्ति आउँछ कि भनेर केही लोभी पापीहरू त्यता गएका छन्। आजको दिनमा म चुनौतीको भाषामा भन्छु कि खड्ग प्रसाद ओलीको पार्टीमा विविध कारणले रहेका क्रान्तिकारीहरू अब विद्रोह गरेर त्यसलाई भत्काउने क्रम सुरु भएको छ। यो विद्रोह हो, यो विभाजन होइन। विभाजन हुन्थ्यो भने केन्द्रीय कमिटीदेखि वडा कमिटीसम्म चिरा पर्थ्यो। यो चिरा होइन। खड्ग प्रसाद ओलीले जस्तै भने जस्तै चुइटेको भन्दा हामीलाई भन्दैछन् नि, यो विद्रोह हो। विद्रोह सङ्गठित असङ्गठित जस्तो पनि हुन सक्छ र त्यसले निरन्तर निरन्तर प्रतिक्रियावादीहरूलाई भत्काउने, सक्ने र सत्यानाशै गर्छ। यो प्रक्रिया सुरु भएको छ। आज केही मान्छेहरूले ठेकेदारीको हिसाबमा उत्तर र दक्षिण जस्तो मानिने विचार नमिल्नेहरू एकै ठाउँमा उभिएर यो शक्तिलाई छिन्न भिन्न गर्ने, सङ्गठित भएको क्रान्तिकारी फोर्सलाई भुत्ते बनाउने, समाजवादी आन्दोलनमा नलाग बरु निष्क्रिय बस भन्ने जस्ता सन्देश दिएका छन्। म ती मित्रहरूलाई आग्रह गर्न चाहन्छु कि क्रान्तिकारी फोर्सलाई, शक्तिलाई निष्क्रिय नबनाउनुहोस्। क्रान्तिकारी फोर्सले, शक्तिले जहिले पनि त्यसले गति खोज्छ, जीवनले गति खोज्छ। जहाँ गति हुन्छ त्यहाँ जीवन हुन्छ। त्यसकारण हामीसँग गति छ, जीवन छ, गति छ। त्यही कारणले हामी विद्रोहमा राजी भएका छौँ। धेरैले हामीलाई पद प्रतिष्ठाको गफ त धेरैले गरेका छैनन्। पार्टी एकताको नाममा पद प्रतिष्ठाका गफ गर्नेहरूको कुरा त देखिहाल्यो नि। हिजो अस्तिसम्म घोर कम्युनिस्ट आन्दोलन विरोधी मानिएका खड्ग प्रसाद ओलीले दिएको एक थान 7 दिने मन्त्री खाना पनि त यहाँ इतिहास भएका मान्छेहरू गए नि मित्रहरू। 7 दिन हो कि 15 दिन हो, तर एक महिना चाहिँ काट्दैन। एक महिना काट्ने त सुविधै छैन। त्यस्ता मान्छेको फेरि 7 दिने नियुक्ति खाएर जाने मान्छे कस्ता होलान्? फेरि 7 दिने जीवनमा प्राप्ति मात्रै हुन्छ? क्रान्तिमा लाग्ने प्राप्तिको लागि मात्रै हो? त्यसो भए लक्ष्मण पौडेलहरूले त्यो जिन्दगी यो जीवनको उत्तरार्धमा आउँदा के प्राप्त गर्नुभयो यो पार्टीबाट? स्वयं केदार न्यौपानेहरूले के प्राप्त गर्नुभयो होला? जो निष्ठाका साथ लागे प्राप्ति हो, तर केही मान्छेहरूको लागि प्राप्ति हो। आज हामी धेरै मान्छेहरूले, हाम्रो स्थायी कमिटीका केही मान्छेहरू बीचमा बसेर, दोबाटोमा बसेर यसो पानी छाम्दै गरेका साथीहरूलाई अझै भरोसा गरेर हेर्नुहुन्छ। मैले उहाँहरूतिर फर्केर पार्टी बन्दैन, हामी जहाँ उभिएका छौँ त्यहीँबाट हामीले बनाउने हो पार्टी। मैले साथीहरूलाई भन्ने कुरा यही हो। त्यसकारण जब युद्धबाट भागेका जर्नेल कर्नेलहरूलाई फेरि ल्याएर सिपाहीहरूले कमान्डर मान्छ भने त्यो कमजोर सिपाही हो। तपाईँ कसरी तपाईँले युद्धबाट भागेका युद्ध अपराधी जस्ता मान्छेहरूलाई आज पनि प्रतीक्षा गर्नुहुन्छ नेता मान्न? तर म चाहिँ मन्जुर छैन। अप्ठ्यारोमा सङ्कटको बेलामा पिठ्यु फर्काएर भाग्नेहरूलाई किमार्थ माफी गर्नु हुँदैन।
सरेन्डर गरे भने ढोका खोल्नुपर्छ, आत्मसमर्पण गरे भने ढोका खोल्नुपर्छ। संसारमा युद्ध अपराधीलाई पनि माफी दिएका तमाम इतिहासहरू छन्। त्यसकारण ढोका चाहिँ बन्द गरेका छैनौँ। समाजवादी आन्दोलन क्रान्तिकारीहरू पुनर्गठित भएर पुनर्जागृत भएर मूल प्रभावीकरण हुने आन्दोलन हो। यो नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो। ढिलो चाँडो हुन्छ। जति बेला आजादहरूको यहाँ हत्या हुँदै थियो त्यति बेला धेरै मान्छेलाई वामपन्थ हुन डर थियो होला नि त। आज धेरै पटक वामपन्थहरूले जितेको भूमि पनि त हो यो। त्यसकारण मान्छे बदल्न र बदलिन समय लाग्दैन। जब मान्छेसँग गति हुन्छ, गतिले निकास खोज्छ, जब निकास खोज्छ त्यसले केही न केही ठुलो फर्को मार्छ। त्यसकारण हामी फर्को मार्ने ठाउँमा छौँ। खड्गप्रसाद ओली कतिसम्म निरङ्कुश आतताई हुन् भन्ने कुरा त हिजो अस्तिका घटनाले देखाउँछ नि। यो पार्टीमा हामीलाई बस्न नदिने, कारवाही गर्ने, यो पार्टीबाट हामी सहज एक्जिट हुन्छौँ भन्दा त्यहाँ पनि हामीलाई निस्कन नदिने, यस्तो पनि हुन्छ। उनको पार्टीमा हामीलाई बस्ने ठाउँ भएन। तिम्रो विचारधाराको हिसाबले, तिम्रो कार्यशैलीको हिसाबले, तिम्रो चरित्रको हिसाबले, तिम्रो प्रवृत्तिको हिसाबले तिमीसँग हामी सहज निकासका साथ हामी निस्किन्छौँ भनेपछि पनि अहिले फेरि थुन्ने, कानुनका छित्रा छित्री प्रयोग गरेर अदालतमा मुद्दा हालेर आज 14 जनालाई कारवाही गरेको, यो कारवाहीमा परेका मान्छेहरूले सिग्नेचर गरेको कमिटी अवैध हो। जसले त दुई दुई पटक खड्ग ओलीले हत्या गरेको संसद जनताको प्रतिनिधिमूलक थलो बचाए। सिन्धुलीबाट पनि कैयौँ कमरेडहरू त्यो दबाब आन्दोलनमा काठमाडौँ गएको मलाई सम्झना छ र सँगसँगै जिल्लामा पनि दबाबका कार्यक्रम गर्नुभएको छ 66 दिन। जसले त यो संसद बचायो, जसले त यो संविधानलाई बचायो, जसले त लोकतन्त्रलाई सही बाटोमा हिँडायो, तिनैहरूलाई संसदमा प्रवेश निषेध, नाटक नौटंकी। खड्ग ओलीले दलको बैठक राख्ने अनि महिला सभासददेखि पुरुष सभासदलाई मर्यादा पालकको काँध काँध चढ्न निर्देशन दिने, सभामुखको अर्थमन्त्रीको टाउको फुटाउन लगाउने, यही हो लोकतन्त्र। हामी के सिक्दैछौँ? हुर्किँदै गरेको नयाँ पुस्तालाई राजनीतिको कुन संस्कार दिँदैछौँ? हामी सहज एक्जिट खोजेका थियौँ। जब ओली र ओलीको कम्पनीमा हामी बस्ने अवस्था भएन, त्यहाँबाट विद्रोह गरेर सहज निकास खोजेर हिँडेको पंक्ति हो यो। जब थुनिन्छ नि, कमजोर बाँध लाएर थुन्नुभयो भने तपाई समेतलाई बगाउँछ। आज मैले सुने, यहीँ पनि कैयौँ मेरा अखिल युवा सङ्घमा काम गरेका जुनियर साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले बलपूर्वक समाजवादीमा नलाग्नुहोस्, बरु निष्क्रिय बस्नुहोस् भन्नुभएको छ। आज त निष्क्रिय बस्नुहुन्छ, तर हरेक मान्छेको म भन्छु कि जीवनमा गति हुन्छ, तर ती मान्छे जब गति छ भने बाँध निश्चय पनि भत्काउँछन्। त्यो बाँध कहिले भत्केला? यो पार्टी बन्ने दुईटा आधार छ, हेर्नुहोस्। एउटा यो विद्रोही पार्टी हो, यो वडादेखि केन्द्रसम्ममा यसले विद्रोह गरेको छ, यो विचारको आधारमा सङ्गठित हुन्छ। अर्को निर्वाचनले पनि यो पार्टीलाई सङ्गठित गर्छ। अबको 7 महिनापछि चुनाव आउँछ। खड्ग ओलीले टिकट दिन भनेर राखेका मान्छे, खड्ग ओली रूपी प्रवृत्तिका यहीँका मान्छे, पहिलो कुरा त टिकटै पाउलान् या नपाउलान्, पाइहाले भने यो विद्रोह शक्तिलाई बाहिर राखेपछि चुनाव जित्लान्। त्यसपछि टोपी झिकेर खल्तीमा हालेर ओत लाग्ने ठाउँ यही समाजवादी आन्दोलन हुन्छ। त्यतिन्जेल पर्ख्यौँ साथीहरू, त्यतिन्जेल पर्ख्यौँ। वडा तहदेखि विद्रोह र खड्गप्रसाद ओलीको कम्पनी भत्किने प्रक्रिया 7 महिनासम्म निरन्तर चल्छ। त्यसको गति सुस्त सुस्त पनि हुन सक्छ। जब त्यसको अर्को 8 महिना पछाडि सङ्घ र प्रदेशको निर्वाचन हुन्छ, निर्वाचनको मिति तोकिन्छ। त्यसपछि खड्ग ओलीको पार्टीमा सामान्य विद्रोह होइन, पहिरो जान्छ कमरेडहरू, पहिरो। कयौं अनुहारहरूले अहिले पर्खेर बसेका छन्। विधान सम्मेलनसम्म हेर, कहिले 16-17 गते कहिले तोकिएको छ। अनि 2 महिनामा महाधिवेशन गर्ने भनेका छन् खड्ग ओलीले, त्यहाँसम्म पर्खिनुहोस्। यी जनप्रतिनिधि नभएकाहरूले 2 महिना भनेका छन् हामीलाई, जनप्रतिनिधि भएकाले 15 महिना भनेका छन्। ठिक छ, 15 महिना त्यतै बसेर बचाउनुहोस्। तपाईँ 15 महिनापछि आउँदा धेरै चरित्र बिगार्नु भएन, हाम्रो साथीहरूलाई थुनछेक गर्नु भएन भने तपाईँलाई सम्मानैपूर्वक यहाँ राख्नेछौँ। ढोका त्यति बेला पनि हाम्रो खुला हुनेछ। तर यो नठान्नुहोस् कि युद्धबाट भागेर आएर जर्नेलले त्यसै गरी फुली र वर्दी पाउँछ भन्ने होइन। केही न केही तपाईँहरूलाई नसिहत चाहिँ हुन्छ, त्यो नसिहत चाहिँ जनताले गर्छ, पार्टीमा हो, जनताले हो गर्ने। त्यसकारण यहाँ जनअदालत हुने छैन, यहाँ कोर्ट मार्शल हुने छैन, तर जनताको जनअदालत जुन जनमतबाट देखिने हो त्यति बेला तपाईँलाई त्यहाँ कारवाही गर्छन्। त्यसकारण त्योभन्दा अगावैको निर्णय गर्ने कि थुन्से गर्न बन्द गर्ने कि, साथीहरूलाई म यही आग्रह गर्छु, मङ्सिरसम्म पर्खिनुहोस्। अन्डरस्टुड छैन र कुरा। हामीसँगबाट 10 जना जर्नेलले 5% शक्ति राख्नु भएको छ। खड्ग प्रसाद ओलीको 95% शक्ति छ, बाँकी हामीसँग छ। महाधिवेशनमा प्रतिनिधि 95% भएका खड्ग प्रसाद ओलीवाला आउलान् कि यो भगौडा जज साहबहरूका प्रतिनिधि जान्छन् साथी हो। अनि त्यहाँ हलमा भोटिङ गर्दा गोकुल बास्कोटाहरूले बनाएको लिस्टमा परेपछि मात्रै चुनाव जितिने स्थितिमा तपाईँहरूको हविगत के हुन्छ? किन महाधिवेशन पर्खिन पर्यो? आजै आए हुँदैन? तपाईँका 5% प्रतिनिधिलाई कसले चुनाव जिताइदिन्छ वडामा? ल हाम्रो महाधिवेशनमा निर्वाचन क्षेत्रको आधारमा प्रतिनिधि जाने गरिन्छ। 5% शक्तिमा ओलीको गुटका 95% मान्छे भएका सदस्यहरूले माया गरेर दया गरेर तपाईँका एक दुईजना प्रतिनिधि पर्ने बाहेक म प्रतिनिधि पर्ने देख्दिनँ। यदि सर्वसम्मतिको महाधिवेशन गर्ने हो भने तपाईँको लिस्ट त कोमल ओलीहरूले बनाउँछन्, हिसाब गर्नुहोस् है। त्यहाँ रामकुमारी झाँक्रीहरू छैनन्, त्यहाँ त हो त्यस्ता मान्छेले तपाईँको लिस्ट बनाएर तपाईँको राजनीतिक जीवनको निर्कल गर्नेछन्। त्यसैले बेलैमा होस गर्नुहोस्। विद्रोह भनेको प्रारम्भमा सानै हुन्छ, यो ठुलो विद्रोह थियो, ओलीको हाराहारीको शक्ति थियो यो। साबिकको 77वटा जिल्लामध्ये 67वटा जिल्लामा मात्रै अधिवेशन भएको थियो नवौं महाधिवेशनपछि। 44वटा जिल्लामा हामीले अधिवेशनबाट बहुमतले शानदार विजय प्राप्त गरेका थियौँ हाम्रो विचार समूहले। दुईटा जिल्लामा अध्यक्ष र अल्पमतमा कमिटी थियो, बाँकी 44 जिल्ला हाम्रो बहुमतमा थियो। पोलिट ब्युरोमा बहुमतमा थियौँ, स्थायी कमिटी बहुमतमा थियो, पदाधिकारी बहुमतमा हुनुहुन्थ्यो। त्यत्रो हाराहारीको शक्तिलाई नेतृत्व गरेर एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्ने र समाजवादको यात्रामा आफूलाई अगुवा साबित गर्ने मौका जस जसले चुकाउनु भयो यो अक्षम्य हो। त्यसकारण उहाँले अझै एक दुई थान मान्छेहरूलाई पिए नियुक्ति एक महिने मन्त्रीले जे गर्दै हुनुहुन्छ नि, यो चाहिँ तत्कालीन नेकपा एमाले भित्र हुर्केको अवसरवाद हो, दक्षिणपन्थ हो, विसर्जनवाद हो। नत्र मान्छेले आफ्नो यति ठुलो राजनीतिक जीवन र करियर 7 दिनै मन्त्रीको सल्लाहकार भएर दाउमा राख्न कसरी तयार भयो?
सोचनीय कुरो त यो हो। त्यसकारण त्यहाँ एमाले भित्र खड्ग ओली मात्रै होइन, खड्ग ओली प्रवृत्ति वडा तहसम्म झाँकिएको रहेछ भन्ने कुरा देख्न सकियो। हामीसँग क्रान्तिकारी गफ गर्नेहरू 22 गते सनाखतमा निस्केनन्। हामीलाई धेरै दुःख लागेन। 22 गतेको दिन सम्भवतः करिब करिब सबै जिल्लामा काहीँ न काहीँ हामी पनि सम्पर्कमै थियौँ। हाम्रो पार्टीको अध्यक्ष सूर्य कमरेडसँग पनि मेरो कुरा भएको थियो, यहाँ धेरै मान्छे सनाखतमा आएनन् भनेर। हामीले भन्यौँ कि चिन्ता नगर्नुहोस्, यो विद्रोह हो, जसले त्यो विद्रोही चेतना राख्यो, जसले पुनर्निर्माणमा जान सकिन्छ भन्ने आत्मविश्वास बोक्यो, त्यसैले गर्ने हो। काफर र कायरले यदि समाजमा सबै मान्छे उत्तिकै गतिला, उत्तिकै क्रान्तिकारी, उत्तिकै प्रगतिशील हुन्थे भने त आदिम समाजवादपछि यो समाजवादी समाजवादको यात्रा हिँड्थ्यो होला। त्यसपछिको समाजको विकासमा यति धेरै असमानता, यति धेरै भेदभाव हुने नै थिएन। मान्छे र मान्छेले बनाएका संरचनाले गरेको विभेद र भेदभाव होइन र यो हो। यो भत्काउन, यो विभेदको अन्त्य गर्नलाई त्यही चेतनाका मान्छे चाहिन्छ र ती थोरै मान्छे हुन्छन्। त्यसकारण थोरै मान्छेहरूले विद्रोह गरेर सङ्गठन निर्माण गर्ने हो। हामी यसरी लाग्नुपर्छ कमरेडहरू। समाजवादको आन्दोलन कसरी जान्छ त भन्ने सन्दर्भमा हामीले 5 गते केन्द्रीय कमिटीको बैठक बोलाएका छौँ। यसले राष्ट्रिय सम्मेलनको आयोजना गर्छ। हामी अहिले कानुनी प्रक्रिया पुर्याउनको लागि घोषणापत्र र विधान बनाएका छौँ। यो विधान त्यति सङ्गठनको आजको आवश्यकतालाई पुरा नगर्ने खालको छ, यसलाई संशोधन गर्छौँ। केन्द्रीय कमिटीदेखि प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, नगरपालिका, वडा र निर्वाचनको बुथसम्म हाम्रा कमिटीहरू पार्टीका बन्छन्। त्यहाँ हाम्रो अनेवा सङ्घको बन्छ, युवा सङ्घको बन्छ। जहाँ जहाँ मजदुरहरू छन् ती सबै ठाउँमा मजदुरका सङ्गठन बन्छन्। उद्योग प्रतिष्ठानहरू भएका ठाउँमा त्यहाँ मजदुर सङ्गठन बन्छन्। जहाँ जहाँ शैक्षिक प्रतिष्ठानहरू छन् त्यहाँ विद्यार्थी साथीहरू यो आन्दोलनको सान्दर्भिकताको बारेमा बहस गर्दै त्यहाँ सङ्गठित हुन्छन्। जहाँ जहाँ जनताका उपभोग गर्ने क्षेत्र छ, वनदेखि जलसम्म, स्कुलदेखि कुलो पानीसम्मका सामुदायिक सङ्गठनमा हाम्रो पार्टी हुन्छ। यो पार्टी यसै आधारमा निर्माण हुन्छ। तर यसलाई हामीले सही ढङ्गको वैचारिक राजनीतिक स्कुलिङबाट लानुपर्छ। त्यसकारण क्रान्ति सम्पन्न भएपछि फेरि उसै गरी प्रतिक्रान्ति भयो भनेर उही खालको पुँजीवादी क्रान्तिको बाटो हिँड्दैनौँ। समाजवादमा जानको लागि राष्ट्रिय पुँजीको निर्माण गरेर समाजवादको आधार तयार गर्ने त्यो बाटोतर्फ हाम्रो पार्टीले यसको अगुवाई गर्छ। यसको बारेमा प्रशस्त डिबेट गर्न बाँकी नै छ र यहाँ करिब करिब 40% युवाहरू केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटीमा 40।